12 वर्षदेखि अहिले कहाँ उपचार गरिराख्नु भएको छ? ए टिचिङमा हाम्रो प्रताप मल्ल राजाले पठाउनु भएको थियो होइन हजुरलाई? निराजन गाउँ डाक्टर साहबले अस्ति नै नाम टिपाएर राख्नु भएको थियो भन्नुभएको थियो। अनि के छ तपाईँको आर्थिक अवस्था कस्तो छ, के भन्नुभएको छ तपाईँहरू सक्नुहुन्छ?
सम्पूर्णमा नमस्कार। आज श्रीमानलाई फेरि ऊ इन्द्रेणीमा लैजान लागेका छौँ। सालीहरूले सिलिन्डर बोकिसके।
भारी छ
व्हिलचेयर आएन नि मुनि एउटा अझै। अनि हामीले दुईवटा सिलिन्डर लिएर जान लाग्यौँ। छोरीलाई पनि भर्खर बोलाइसक्यौँ र म पनि थिइनँ यहाँ, रुममा व्यापार गर्न गएको थिएँ, तर फोन गरेर म पनि आइसकेँ। सबै हजुरलाई देखाउने छु उहाँ गएपछि।
म त सिँढीमा जान्छु तल।
एकचोटि यो लिफ्टमा अड्कियो कति टाढो सातो भयो त्यसो लिफ्टमै चढ्न मान्छे अक्सिजन पो पुग्छ कि भन्ने भयो। अहिले 3 घन्टापछि।
अहिले चाहिँ हामी हस्पिटलबाट निक्लिसक्यौँ र ट्याक्सी चाहिँ त्यहाँ बसिसकेको छ।
हुन्छ।
ट्याक्सीमा छिरिसक्यौँ।
व्हिलचेयर लाने हो नानी हो। 3 घन्टापछि 3 घन्टालाई सिग्नेचर गरेर लेखा। के पछाडि मिल्दैन।
उहाँ पनि पाउँछ होला नि।
हुँदैन।
सन्दीप के हाम्रो उसले प्रताप सर, सन्दीप के अरे उहाँबाट के अरे होइन जो जाँदा पनि
जो जाँदा नाइ त नामसाम केही पनि भन्नु आउँदैन नि।
हजुरले बोल्नुहुन्छ है, बोल्नुहुन्छ सर।
पहिला उहाँले सोध्नु, पहिला उहाँले।
तपाईँले दाइ, हजुरको नाम? सन्दीप पोखरेल। के भएको हजुरलाई? ए 12 वर्षदेखि अहिले कहाँ उपचार गरिराख्नु भएको? ए टिचिङमा हाम्रो प्रताप मल्ल राजाले पठाउनु भएको थियो होइन हजुरलाई? निराजन गाउँ डाक्टर साहबले अस्ति नै नाम टिपाएर राख्नु भएको थियो भन्नुभएको थियो। अनि के छ तपाईँको आर्थिक अवस्था कस्तो छ, के भन्नुभएको छ तपाईँहरू सक्नुहुन्छ?
पढ्नुहुन्छ? ए, अनि बाबालाई यस्तो के गर्नुहुन्छ? पढ्नुहुन्छ छमा पढ्नुहुन्छ है? अनि विनाश कहाँ पढ्नुहुन्छ? काठमाडौँ?
मेरो नाम के भन्छ?
नआत्तिनु होला है, सपोर्ट गर्छौँ, गरिराख्नु भएको छ, अझै गर्नुहुन्छ है। दर्शकवृन्द, हाम्रो सन्तोष ए सन्दीप पोखरेलज्यूलाई सबैले सपोर्ट गरिदिनु होला। उहाँको फोक्सो ड्यामेज भएको छ र टिचिङ हस्पिटलमा कार्यरत हाम्रो प्रताप सिंह र त्यसै गरी डाक्टर निरज बमज्यूलाई पनि हृदयदेखि धन्यवाद। धेरै सपोर्ट उहाँहरूले गरिराख्नु भएको छ र मलाई र हामी इन्द्रेणीलाई पनि अस्तिबाटै फोन गरेर धेरै पहिला नाम लेखाइदिनु भएको थियो। उहाँहरूले केही सपोर्ट गरिदिनु पऱ्यो, हामीले पनि गरेका छौँ भन्नुभएको थियो। उहाँहरू दुवैजनालाई पनि हृदयदेखि एकदम सम्मान छ, अझै सपोर्ट गरिदिनु हुनेछ टिचिङ हस्पिटलले यो पनि भन्दै र इन्द्रेणी फाउन्डेसनका तर्फबाट अहिले हामीले तत्काल उहाँलाई औषधि खर्चको लागि रु 25,000 रुपियाँ यहाँबाट हस्तान्तरण गर्दैछौँ। तपाईँहरू सहयोग मनहरूलाई हृदयदेखि धन्यवाद र फेरि पनि उहाँलाई सहयोग गरिदिनु भयो भने हामी उहाँलाई बोलाएर फेरि सपोर्ट गर्नेछौँ। तपाईँहरूलाई एकदम हृदयदेखि धन्यवाद। 25,000 पछि आयो भने पछि फेरि आयो भने हामी
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। डाक्टर सरलाई धेरै धेरै धन्यवाद। मैले मेडिसिन ल्याएँ।
फेरि पनि हामी गरौँला। कहिलेकाहीँ लास्टै अप्ठ्यारो परेर समस्या परिहाल्यो भने फेरि इन्द्रेणीको नम्बर छ, तपाईँहरूसँग सम्पर्क गर्नुहोला। हस् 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 है, स्वास्थ्य लाभको कामना। नआत्तिनु होला, मनोबल चाहिँ अलि बढाउनु होला, सन्चो हुन्छ। हस् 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 हस्।
नानी त अहिले उसैले नै काठमाडौँ ल्याएर यति उपचारमा सहयोग उसैले नै।
ल, धन्यवाद हुनु है। ल, फेरि केही समस्या पऱ्यो। सर, यो सार्किनु न, यो हजुर, ट्याक्सी छ र? ट्याक्सी आइछ?
अलिकति फोन गर।
यता ल्याउनु, यता ल्याउनु न, जोड्ने त्यहीँ हो। यहाँ हेल्नु।
यो छ नानीको नम्बर। नानी त्यसै यहाँ छ क्या मोबाइलमा?
अस्तिको कुरा
कसरी होइन, उकालो हेर्नु है, उता उकालो हेर्नु।
त्यही भएर आज मैले फोन गर्दा मेरो मोबाइल बिग्रियो।
साथी मलाङलाई।
उठाएर हो क्या, उठाएर।
होइन, यस्तो हो।
हामी त अगाडि।
बुझ्दैन। अब यसको कहिले हुनुहुन्छ? निको भए सबै कुरा औषधि खाएर कति दिन
अगाडि बस।
फर्किनुहुन्छ कि?
हामी त अगाडि बस्ने आनन्द हुन्छ।
क्या पिला नै।
यता हेर्न।
आज डिस्चार्ज गर्ने भनेको त्यसको बराबर।
क्यामेराम्यान जल्दी फोकस गरौँ।
ल। यो यस्तामा अड्केर कति उहाँ आधा घन्टा 10 मिनट उयो अड्के अड्के।
म त सिटीमा जान्छु भाइ।
एकछिन अड्क्यो झन् झन्डै 15-20 मिनट अड्केपछि
आधी घन्टा, आधी घन्टा।
आधी घन्टा अघि बेसी अड्केर उयो झन् बेहोस भयो।
बेला अड्किन्छ।
आधा घन्टा।
कहिले गयो भेना?
किधर किधर किधर? अहिले।
फेरि दिदी। ओ दिदी, फेरि हो क्या?